तपाईँको प्रदेश चारको प्रदेश सभा कमा तपाईँको उम्मेदवारी किन?
प्रदेश सभा 4-1 मा अहिले नेकपा एमालेको उम्मेद्वार प्रतिनिधिको रूपमा तेज ढकाल उभिएको छ। प्रदेश सभा 4-1 मा स्थायी वा अस्थायी रूपमा बसोबास गर्ने मतदाताहरूले विगतमा जो प्रतिनिधि चुनेर पठाउनु भयो ती प्रतिनिधिहरूबाट उहाँले जे प्राप्त गर्नुपर्ने थियो मतदाताहरूले त्यो प्राप्त गर्न नसकिरहेको अवस्था र 4-1 को भौगोलिक अवस्था जे छ त्यो भौगोलिक अवस्थालाई अत्यन्त सुन्दर, उपयोगी र मतदाताको चाहना अनुसारको काम आवश्यक छ। त्यो कामको प्रतिनिधित्व नेकपा एमाले गर्नुपर्दछ भन्ने नाममा नेकपा एमाले मलाई प्रतिनिधिको रूपमा आज मनोनयन गर्न पठाएको छ। म ती कामहरू मतदाताको चाहना अनुसारको काम सम्पन्न गर्न उहाँहरूको कार्यकर्ताको रूपमा म उभिएको छु।
अब गठबन्धन छ एकातिर, तपाईँ एमाले एकातिर छ, कसरी जित कसरी सुनिश्चित हुन्छ भन्ने सोच्नु भएको छ?
प्रदेश सभा 4-1 का मतदाताहरूले गठबन्धनको विषयलाई कम सोच्नु भएको छ। त्यो कम सोचाइ उहाँहरूको किन छ भने नेकपा एमालेसँग जे नारा छ, सुखी नेपाली समृद्ध नेपाल निर्माणको अभियान, नेकपा एमाले जे सपना बोकेर आफ्नो प्रतिनिधिहरूलाई यो निर्वाचनमा पठाएको छ, नेकपा एमालेको नीति र कार्यक्रमको नेतृत्व गर्न प्रतिनिधिको रूपमा हामीलाई पठाइरहँदा 5 दलीय गठबन्धन अथवा वर्तमान सरकारसँग रहेको गठबन्धन एकातर्फ र नेकपा एमाले एकातर्फ हुनुको पछाडि जनचाहना विपरीत उहाँहरूले निरन्तरता आफूलाई दिएको र नेकपा एमाले जनभावना अनुसार काम गर्ने भएको कारणले उहाँहरूलाई थाहा छ नेकपा एमालेको प्रतिनिधिलाई विजयी गराउनको निम्ति उहाँहरू आतुर हुनुहुन्छ।
4 नम्बर प्रदेश क का मतदाताहरूलाई, आम मतदाताहरूलाई तपाईँको सन्देश के छ यो अहिलेको स्थितिमा?
तपाईँ काठमाडौँ क्षेत्र नम्बर 4-1 मा स्थायी वा अस्थायी रूपमा बसोबास गर्ने मतदाताहरू अत्यन्त भाग्यमानी हुनुहुन्छ। यो अर्थमा भाग्यमानी हुनुहुन्छ कि अहिले तपाईँहरूको प्रतिनिधिको रूपमा तेज ढकाल नेकपा एमालेको सूर्य चिन्ह ध्वजावाहक प्रतिनिधि तपाईँहरूको बिचमा छ। यस कारणले तपाईँहरू भाग्यमानी हुनुहुन्छ मैले भनिरहेको छैन। 4-1 अन्तर्राष्ट्रिय रूपमा परिचित क्षेत्र हो, जुन क्षेत्रमा पशुपतिनाथको मन्दिर छ। त्यो पशुपतिनाथको मन्दिर 4-1 को 8 नम्बर वडामा पर्दछ। जहाँ चाबेल वडा नम्बर 7 छ त्यहाँ गणेशस्थान छ, जहाँ वडा नम्बर 30 छ त्यहाँ मैतीदेवी माता हुनुहुन्छ, जहाँ नक्साल छ त्यहाँ नक्साल भगवती हुनुहुन्छ। यसैले पनि मलाई लाग्छ कि काठमाडौँभित्रको प्रदेश सभा 4-1 धार्मिक, ऐतिहासिक र भौगोलिक रूपमा अत्यन्त चिनिएको क्षेत्र हो र यो क्षेत्रमा हामी बसिरहेका छौँ। यसैले पनि यो क्षेत्रलाई अझ अहिलेको भन्दा सुव्यवस्थित बनाउने कुरा, यहाँका विकास निर्माणहरूलाई पुरा गर्ने कुरा, जनचाहनालाई पुरा गर्नुपर्ने कुरा हामी हिजो प्रतिपक्षमा हुँदा पनि अनेकन कामहरू हामीले गरिरहेका छौँ र भोलि तपाईँहरूको सपना साकार बनाउनको निम्ति हामी उपस्थित भएका छौँ। तपाईँहरूले मङ्सिर 4 गते आफ्नो अमूल्य मत सूर्य चिन्हमा प्रदान गरी तपाईँहरूको असल प्रतिनिधिलाई चयन गर्नुहुनेछ भन्ने म विश्वास राख्दछु र भरोसा गर्दछु।
हस्, धन्यवाद।
Thank you.